सोसल डेभलपमेन्ट नाम राख्नु भएको थियो र मैले नै उद्घाटन गरेका थिएँ। अब सामाजिक विकासमा लाग्नुहोस्, मेरो कामना छ भने पछि कता मर्ज भएर जानुभयो, सोसल डेभलपमेन्ट त्यति हुन पाएन। त्यसैले नामले मात्रै हुँदैन भन्ने पनि मैले स्मरण गर्न चाहेको छु। कामले त्यो देखिनुपर्छ, मेरो शुभकामना छ। अनि यति धेरै शाखा खोल्नु भएको छ, सबै नाफामै जान्छन् र मलाई चाहिँ यसले पुरानो मैले जागिर खाँदाको अवस्थामा पुर्यायो। म अहिले खोज्दै थिएँ यहाँ मोबाइलमा, मैले जागिर खाएको वर्ष कति ब्याङ्क शाखा रहेछन् नेपालमा भनेर। राष्ट्र ब्याङ्कमा जागिर खाएको वर्ष करिब 250 वटा ब्याङ्क शाखा रहेछन्, त्यसमा आधा जति घाटामा हुन्थे 250मा पनि। अनि त्यतिखेर करिब 1 करोड 60 लाखभन्दा बढी जनसङ्ख्या थियो। झन्डै झन्डै 70,000 मान्छेको भागमा एउटा ब्याङ्क शाखा पर्थ्यो। आज 3,300 मान्छेसँग एउटा ब्याङ्क शाखा छ। अधिकांश मान्छेहरू आधा घन्टा हिँडेर ब्याङ्क सेवा पुग्न सक्ने अवस्था सृजना भएको छ। करिब करिब 80% मान्छेको ब्याङ्क खाता भएको अनुमान गरिँदैछ, राष्ट्र ब्याङ्ककै अध्ययनले त्यो देखाएको छ। झन्डै 3 करोड ब्याङ्क खातामा दोहोरिएको हुन्छ, तेरिएको हुन्छ, कम्पनीको हुन्छ, त्यो सबै घटाउँदा र वयस्क उमेरका मान्छेको मात्रै हिसाब गर्ने हो भने प्रायः सबैको ब्याङ्क खाता पुग्न लागिसकेको छ। त्यसमा पनि सरकारले सामाजिक सुरक्षा पनि ब्याङ्क खाताकै माध्यमबाट दिने, अब कर दायित्व भुक्तानी, ज्यालाका भुक्तानी पनि ब्याङ्कको माध्यमबाटै गर्ने भनिसकेपछि अब र करिब करिब मुलुकको 65% जनतासँग स्मार्टफोन भइसकेपछि र त्यति नै प्रतिशत जनता मोबाइल ब्याङ्किङमा जोडिसकेपछि सम्भवतः अब बैंकिङ पहुँचमा हामी धेरै ठुलो फड्को मार्यौँ भन्ने मलाई लाग्छ र मलाई सन्तुष्टि छ। लामो समयसम्म हामीले प्रति व्यक्ति ब्याङ्क शाखा चाहिँ बढी पार्दै जानुपर्छ भन्दै ब्याङ्क विस्तारको नीति लियौँ। लिँदा लिँदै सरकारी ब्याङ्कहरूको शाखा विस्तार यसरी गरियो कि शाखाहरूमा कर्मचारी बढी ग्राहक कम हुने स्थिति बन्यो। दिनमा 25 जना पनि ग्राहक नआउने ब्याङ्कको शाखामा 25 जनाभन्दा बढी त कर्मचारी नै हुनुहुन्थ्यो। आज स्मार्ट ब्याङ्किङको जमाना आयो, प्रविधिले पनि यसलाई सहज बनाइदियो। अब तपाईँहरू 3 जना 4 जना 5 जना मान्छे राखेर दिनमा सयौँ मान्छेलाई सेवा दिन सक्ने प्रविधिमा पुग्नुभयो। यसले लागत घटायो, लागत घटायो र कारोबार बढाउनेमा दुई तिनवटा कुराहरू प्रभावकारी भए। पहिलो कुरा त विप्रेषण गाउँ गाउँसम्म पुग्यो। त्यो पैसा सङ्कलन गर्नको लागि र त्यहाँ स्थानीय बचत परिचालन गर्नलाई कुनै पनि ब्याङ्क शाखा स्थापना हुने बित्तिकै केही निक्षेप तपाईँहरूले पाइहाल्ने स्थिति बन्यो। दोस्रो कुरा, जुन बेला हामीले स्थानीय तहलाई स्थानीय निकायलाई शक्तिशाली बनाउनुपर्छ भनेर तल बजेट विनियोजन गर्दै जान थाल्यौँ, त्यो बेलादेखि तल स्थानीय तहमा बजेट जान थालेपछि तल बचत परिचालन गर्न सरकारको रकम र चाहिँ त्यो परियोजनामा हुने खर्च पनि तल जान थाल्यो। 2051 सालमा दिवंगत भरतमोहन अधिकारीको पालाको बजेटदेखि हामीले स्थानीय क्षेत्रमा जुन बजेट विनियोजन गर्ने कुराहरू सुरु गऱ्यौँ। आज संघीयता कार्यान्वयन हुँदाखेरि कुनै पनि स्थानीय तहले घटीमा 6.5 करोड रुपियाँ पाउँछ। घटीमा बढीमा त अर्बसम्म पुग्ने पनि तहहरू छन्। महानगरपालिका नगरपालिकाको त अर्बौँ अर्ब हुन्छ। त्यो बजेट स्थानीय तहमा परिचालन गर्ने हो। त्यही भएर यति धेरै बचत त्यहाँ जान्छ, रेमिटेन्सबाट जान्छ, सामाजिक सुरक्षाबाट जान्छ, त्यसै गरी सरकारको विकास कार्यक्रमहरूबाट पैसा जान्छ, प्रशासनिक खर्चको पैसा जान्छ भनेपछि स्थानीय तहमा एउटा ब्याङ्क पनि स्थानीय तहको केन्द्रमा नआउनु भने त लाजैमर्दो कुरा भएन। त्यो भएर म अर्थ मन्त्रालयको जिम्मेवारी लिइरहँदाखेरि 365 वटा जति स्थानमा मात्रै, 753मा 365 वटामा मात्रै बैंकिङ सेवा थियो। सङ्घीयता भन्यौँ, त्यसको कार्यान्वयन गर्ने भन्यौँ, कारोबार गर्नु पर्यो, ब्याङ्कबाटै हुन्छ सरकारी कारोबारहरू, ब्याङ्क सेवा छैन। 1.5 वर्ष लगातार प्रयास गर्दा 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 अब अहिले आएर करिब 19 वटा या त्योभन्दा कम कतिवटामा बाँकी छ बैंकिङ सेवा पुग्नलाई। मेरो अनुरोध के छ भने त्यो बाँकी क्षेत्रहरूमा पनि ब्याङ्क सेवा पुगुन् र त्यो सेवा चाहिँ फेरि एकदमै दुर्गम ठाउँमा मात्रै होइन, कतिपय सुगम भनिएका प्रदेशहरूमा पनि बाँकी छ। त्यसो हुनाले अब मैले चाहिँ यो पुस मसान्तभित्रमा कुनै न कुनै रूपमा बैंकिङ सेवाको पहुँच ती स्थानीय तह, बाँकी स्थानीय तहले पनि पाउन् भन्ने गरी काम गर्नुपर्नेछ। नेपाल राष्ट्र ब्याङ्कलाई मैले त्यसमा अलिक तागेताका साथ काम गर्न अनुरोध पनि गरेँ। र यसरी अहिले मुलुकमा मैले अर्थ मन्त्रालयको जिम्मेवारी सम्हालिरहँदा पनि 5,500 ब्याङ्क शाखा पुगेको थिएँ। अहिले झन्डै झन्डै 9,000 पुग्न लागिसके। करिब 2 वर्षको बिचमा झन्डै दोब्बर हुन थाल्यो ब्याङ्कको शाखा। अधिकांश शाखाहरू नाफा हुनुहुन्छ, एउटा दुईटा शाखाहरूमा मात्रै नाफा भएको छैन भन्नुभएको छ। तर त्यो चाहिँ केही सामाजिक उत्तरदायित्व पनि हुन्छ, केही राजकीय उत्तरदायित्व पनि हुन्छ। त्यो पुरा गर्नलाई त्यो गरिदिनुहुन्छ र अन्य शाखाको नाफाबाट त्यसलाई क्षतिपूर्ति गर्नुहुन्छ। त्यो ठुलो कुरो भएन, त्यसमा सन्तुष्टि लिने ठाउँ छ। मैले सन्तुष्टि पोखेको हुँ, यो राम्रो भएको छ भन्ने। दोस्रो कुरा मैले भन्नुपर्ने के हो भने नेपालमा चाहिँ विकासको गति सुस्त भयो, नेपालमा औद्योगिक व्यावसायिक वातावरण त्यति राम्रो बनेन भन्ने पनि एक थरीको गुनासो छ। एउटा सानो सेक्सनको यो गुनासो छ। मैले उहाँहरूलाई सोध्ने गरेको छु, यदि त्यसो हो भने ब्याङ्कमा ऋणको लागि थाकमाथि थाक निवेदन कसरी पर्ने हो? त्यति धेरै कर्जाको माग के को लागि हो? पुराण लाउन त पक्कै होइन होला, व्यवसाय नै गर्नको लागि हो। यदि व्यवसाय गर्नको लागि हो भने त व्यावसायिक वातावरण त रहेछ नि त मुलुकमा। अहिले ब्याङ्कको साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूकहाँ आएका सम्पूर्ण कर्जाका मागहरूको एउटा विवरण मलाई दिनुहोस्। कति वर्षसम्म लगानी गर्न पुग्ने माग सिर्जना भइसकेको छ, यो म हेर्न चाहन्छु। पक्कै पनि 2 वर्षको लगानीलाई पुग्ने माग त अहिले नै सिर्जना भएको होला। एउटा विषय यो विषय ब्याङ्कहरूमा करिब अघिल्लो आर्थिक वर्षको अन्त्यसम्म 20% दरले निक्षेप बढ्दा पनि कर्जाको माग धान्न सक्ने स्थिति रहेन। भनेपछि कर्जाको माग त उच्च वृद्धि भइराखेकै छ। त्यो भनेको औद्योगिक व्यावसायिक क्षेत्रमै त्यो माग हो। त्यो मागलाई धान्नलाई अब ब्याङ्कहरूले आफ्नो क्षमता बढाउनु पर्ने, पुँजी बढाउनु पर्ने आवश्यकता त एकातिर छ नै, त्यसको अतिरिक्त लगानीको कुशलता पनि बढाउँदै लैजानुपर्नेछ। खास गरी हामीले तोकेका राष्ट्रिय प्राथमिकताका क्षेत्रहरूमा लगानी बढाउने गरी साधन विनियोजन गर्नुपर्नेछ। त्यसतर्फ त्यो साधनलाई परिचालन गर्न ब्याङ्कहरू पनि लाग्नुपर्नेछ। तेस्रो कुरा ग्रामीण पहुँचको सन्दर्भमा अब स्थानीय तहको सदरमुकामको सेवाले मात्रै आर्थिक क्रियाकलाप विस्तार हुँदैन। त्यसो हुनाले अलिकति ग्रामीण क्षेत्रमा पनि र साना मझौला व्यवसायलाई लगानी गर्नको लागि ब्याङ्कहरू अलिकति उत्साहित उत्प्रेरित हुनुहोस् भन्ने पनि मेरो कामना रहन्छ। यसै सन्दर्भमा विकास ब्याङ्कहरूको भूमिका समग्रमा राम्रो छ। साना मझौला व्यवसायहरूलाई ग्रामीण स्तरसम्मै र चाहिँ खास गरी वाणिज्य ब्याङ्कहरूबाट प्राप्त हुन नसक्ने सेवा र लघु वित्तले प्रदान गरिसकेको तर वाणिज्य ब्याङ्कमा सेवा लिनलाई स्वीकार्य भइ नसकेका ग्राहकको लागि विकास ब्याङ्कहरू अत्यन्त राम्रो सेवा प्रदायक संस्था हुन सक्छन्। त्यसरी अघि बढिरहने कुरामा जोडबल हामीले गरेका छौँ र विकास ब्याङ्कहरूको लागि एक दुईवटा कानुनी सुधारको कुराहरू पनि हामीले गर्नुपर्नेछ। त्योमध्ये एउटा तपाईँहरूको ग्यारेन्टीसँग रिलेटेड कुराहरू छ। सरकारी ठेकापट्टा अथवा खरिदसँग सम्बन्धित ग्यारेन्टी, त्यसको व्यवस्था हामीले गर्ने गरी हामीले कार्यविधि अघि बढाएका छौँ। त्यसो भयो भने विकास ब्याङ्कहरू पनि सामान्यतः स्थानीय तहमै पनि यो अफ फन्ड अथवा गैर कोषमा आधारित व्यवसाय र त्यसबाट केही आम्दानी गर्न सक्षम हुनेछन् र यसै पनि 2 अर्बभन्दा बढीको चुक्ता पुँजी भइसकेका विकास ब्याङ्कहरूलाई सानोतिनो ग्यारेन्टीको बिजनेस दिँदा जोखिम पनि हुँदैन भन्ने कुरा मैले चाहिँ महसुस गरेको छु। यसलाई कानुनी रूपमा अघि बढाउने मेरो प्रयास रहन्छ। ब्याजदरको कुरा, ब्याजदर भनेको पुँजीको मूल्य हो। सामान बढी भयो त्यसको मूल्य कम हुन्छ, सामान कम हुने बित्तिकै मूल्य बढ्छ, अथवा सामानको उपलब्धताको तुलनामा माग धेरै भयो भने मूल्य बढ्ने हो। अहिले कर्जाको माग कर्जाको लागि स्रोतको उपलब्धताभन्दा अलिक बढी छ, चाप छ, त्यसैले ब्याज दरमा केही चाप परेको अनुभूति मैले गरेको छु। यसको लागि एउटै उपाय के हो भने आपूर्ति बढाउने, पुँजीको आपूर्ति बढाउने। बचतकर्ताहरूले चाहिँ वित्तीय बचतमा जोड गरिदिनु पर्यो। अन्तर्राष्ट्रिय बजारबाट पनि पुँजी परिचालन गर्न ब्याङ्कहरूले पनि प्रयास गर्नु पर्यो र सरकारले पनि करबाट उठेको पैसा ट्रेजरीमा धेरै जम्मा हुन दिनु भएन र खर्च पनि गर्नु पर्यो र भएको पैसालाई उद्योग व्यवसायलाई सबैभन्दा बढी राष्ट्रिय प्राथमिकता क्षेत्रमा लगाउने गरी पनि जानु पर्यो। यति कुराहरू हो। त्योसँग जोडिएको अर्को विषय के पनि हो भने निश्चित लगानी लामो समयको पूर्वाधार क्षेत्रको लगानीमा एउटा निश्चित ब्याजदरको प्रणालीबाट अघि बढ्नु पर्यो, ताकि त्यसको आधारबाट चाहिँ लगानीकर्ताहरूलाई कुनै किसिमको अप्ठ्यारो नपरोस्। अहिले हामी पनि, सरकार पनि हामी भेरिएबल इन्ट्रेस्ट रेट र फिक्स्ड इन्ट्रेस्ट रेटको रिजिममा लोन लिने विषयमा छलफल गर्दैछौँ। दात्री निकायहरू, कुनै पनि अन्तर्राष्ट्रिय लगानीकर्ता संस्थाहरू, तिमीहरू चाहिँ परिवर्तनीय ब्याजदरमा लिन्छौ भने यति ब्याजदर हुन्छ, निश्चित ब्याजदरमा लिन्छौ 8-10 वर्षको लागि भने यति ब्याज हुन्छ भन्छ। त्यसमा हामीले विवेक प्रयोग गरेर कहिलेकाहीँ निश्चित ब्याजदरमा लिँदा अलिकति महँगो पर्ला, तर हाम्रो सुनिश्चितता हुन्छ कि हामीले योभन्दा बढी तिर्नु पर्दैन भनेर। त्यसो हुनाले मेरो ब्याङ्कहरूलाई के अनुरोध छ भने तपाईँहरू पनि भेरिएबल र फिक्स्ड इन्ट्रेस्ट रेटको रिजिममा जानुहोस्। त्यसो भयो भने फ्लोटिङ र फिक्स्ड भयो भने लगानीकर्ताले आफूले अनुमान गरेर कुन लिने भन्ने पनि गर्न सक्छ र यो गुनासो पनि रहिरहँदैन। एउटा विषय त्यो। दीर्घकालीन लगानीका लागि उपकरणहरू तपाईँहरूले चाहिँ बचतका उपकरणहरू जारी गर्नुहोस् भनेर मैले केही समयदेखि भन्दै आएको, अहिले त्यो प्रक्रिया सुरु भएको छ। ब्याङ्कहरूले डिभेन्चर जारी गर्न थाल्नुभएको छ। अब अलिकति दीर्घकालीन लगानीको लागि स्रोत पनि बनेको छ। त्यो राम्रो ट्रान्सफर्मेसन हुँदैछ। नभए पहिले के हुन्थ्यो, कल निक्षेप लियो, भोलि बिहान फिर्ता दिनुपर्ने निक्षेपको पैसा 7 वर्षमा चाहिँ रिटर्न सुरु हुने चाहिँ हाइड्रोमा हाल्ने साथीहरूको त्यो पनि प्रवृत्ति थियो। भोलि बिहान फिर्ता दिनुपर्ने निक्षेपले 7 वर्षपछि प्रतिफल आउने आयोजनामा राखेर ब्याङ्कहरू कसरी चल्थे होलान्? त्यसलाई सच्याउँदा सच्याउँदा अहिले राष्ट्र ब्याङ्कले पछिल्लो चरणमा कल डिपोजिट सम्बन्धी रिफर्म पनि गर्यो। मलाई लाग्छ त्यसको कारणले अलिकति दीर्घकालीन लगानी गर्ने स्रोत पनि ब्याङ्कहरूमा पुगेको छ। अब बाहिरबाट स्रोत लिएर आउने त्यसमा चाहिँ अलिकति त्यसका नर्म्सहरूलाई, त्यसका प्रावधानहरूलाई अझ खुकुलो पार्न सकिन्छ भने त्यो पनि गरिदिनुपर्छ। किनभने बाहिरबाट पुँजी नआए अहिलेको हाम्रो कर्जाको माग पुरा हुँदैन। त्यो अवस्था नआउन्जेलसम्म ब्याज दरलाई हामीले स्थिरता प्रदान गर्न पनि सक्दैनौँ। बजार एकदमै अस्थिर भइरह्यो भने ब्याज दर तलमाथि जाने डर हुन्छ, त्यसतर्फ पनि सरकारले सोच्ने नै छ। त्यसपछि मैले अन्त्यमा एक दुईवटा कुराहरू गर्न खोजेको के हो भने पहिलो कुरा त ब्याङ्किङ प्रणाली हाम्रो अहिले स्थायित्वतर्फ जाँदैछ। विस्तार र स्थायित्व दुइटै एकैचोटि हुनु भनेको राम्रो हो। कुनै बेला हामी विस्तारको मात्रै अवस्थामा गयौँ, विस्तारको मात्रै अवस्थामा जाँदाखेरि ब्याङ्कहरू घाटामा गए र हामीले ठुलो ब्याङ्किङ सुधारको नीति नै अघि बढाउनु पर्यो। तर अहिले विस्तार र सुदृढीकरण सँगसँगै भइरहेछ। ब्याङ्क मर्जर एउटा राम्रो विधि थियो र त्यसले ब्याङ्कहरूलाई सुदृढ बन्यो र एक किसिमले भन्यो भने दक्षिण एसियामै नेपालका ब्याङ्कहरू तुलनात्मक रूपमा सुदृढ छन्। पुँजीको हिसाबले, नियमनकारी निकायको सुपरिवेक्षणको हिसाबले, यो चाहिँ निष्क्रिय कर्जाको अनुपातको हिसाबले र सम्पूर्ण व्यवस्थापन र सूचना प्रविधिमा पहुँच र त्यसको चाहिँ व्यवस्थापनको हिसाबले पनि। तर त्यति हुँदाहुँदै पनि जोखिमहरू छन्। अघि कार्यवाहक गभर्नरले भनिसक्नुभयो कि यी जोखिमहरूलाई हामीले न्यूनीकरण गर्नतर्फ लाग्नुपर्छ। त्यसो मैले मात्रै यति मात्रै भन्न चाहेँ कि ब्याङ्किङ सेवा अब उत्पादनसँग जोडिनुपर्छ। उत्पादन कार्यसँग नजोडिकन ब्याङ्कले आफ्नो ग्राहकको उन्नतिमा आफ्नो उन्नति देख्नुपर्छ। आफ्नो मात्रै उन्नति र ग्राहकको अवनति हुने अवस्थामा ब्याङ्क पनि माथि जान सक्दैन। त्यो ग्राहकको उन्नतिमा आफ्नो उन्नति देख्ने ब्याङ्किङ प्रणालीको विकास गर्दाखेरि व्यावसायिकता छोड्नु पनि पर्दैन। मैले कुनै धर्मकर्मको कुरा गरे होइन, व्यावसायिकतै हो। ग्राहक बलियो भयो, ग्राहकले नाफा कमाउने गरी व्यवसाय गर्न सक्यो अथवा आफ्नो त्यो ऋण लिनेको स्थिति राम्रो भयो भने उसको बचत गर्ने क्षमता हुन्छ, ब्याङ्कमै निक्षेप आउँछ, उसले थप कर्जा लिने वातावरण बन्छ। यसरी गुणक प्रभावले अर्थतन्त्र माथि बढ्दै जान्छ। उपभोगमा दिने कर्जाले एकचोटि त ब्याङ्कको उन्नति हुन्छ, अर्कोचोटि त्यो धानिँदैन। त्यसैले बढी उपभोगबाट बढी उत्पादनसँग जोडिएको कर्जामा ब्याङ्कहरू जानुहोला र साना मझौला व्यवसायीहरूलाई जुन हाम्रो आर्थिक वृद्धि र समावेशी विकासको आधार हुन् त्यसतर्फ जानुहोला र विकास ब्याङ्कहरूबाट मेरो बढी अपेक्षा यही सन्दर्भमा छ। र अब स्वाभाविक रूपमा मर्जर भनेको एउटा ऐच्छिक कुरा हो, बलजफ्तीले त लोकतन्त्रमा केही कुरा हुँदैन, तर यो तपाईँहरूको हितमा हुन्छ। मर्जरमा जानु तपाईँहरूको हितमा हुन्छ, हामीले सुझाव दिने हो। कर कापमा बाध्यकारी हतपति पारिँदैन, पार्नु पनि हुँदैन। र चाहिँ हामी एउटा विधिको शासनमा चलेको मुलुक हौँ, कानुनी राज्य हो, कानुन सबैलाई लाग्छ।
त्यो मानेमा सबभन्दा पहिले मलाई लाग्छ, त्यसपछि राष्ट्र ब्याङ्कलाई लाग्छ, नियामक निकाय सबैलाई लाग्छ, तपाईहरुलाई त लाग्ने नै हो। त्यसो हुनाले हामी कसैले पनि उन्मुक्ति पाउँदैनौँ कानुन पालनाको सन्दर्भमा र कानुन पालना गर्ने र कानुनी हाम्रा व्यवस्था र हाम्रा आचार संहिताहरूलाई हामीले पालना नगर्दा अलिकति हामीलाई अप्ठ्यारो पर्न सक्छ है भन्ने बोध हामी सबैलाई हुनु पर्यो। सरकार आफै थुनछेकको नीतिमा विश्वास गर्दैन, कानुनी राज्य हो, कानुनी बाटोमा जानुपर्छ। त्यस्तो परिस्थिति आउन नदिन हामी सबै पनि जिम्मेवार हुनुपर्छ। त्यसरी हामी अघि बढ्यो भने सम्भवतः अझ राम्रो व्यावसायिक वातावरण मुलुकमा बन्छ र अहिले सुध्रिँदै गरेको व्यावसायिक वातावरणलाई अझ बलियो बनाउन हामी सबैको प्रयासबाट सफल हुन्छ। यति भन्दै यो ब्याङ्कको अझ उत्तरोत्तर प्रगति।